कारण चाहिँ खासमा पुरै छ कारणहरू चाहिँ, तर म खास ठोस कारण भन्छु होइन। आज बस्नुको कारण चाहिँ हामीले चाहिँ सेलेरी नपाएको 3 महिना भयो, नोभेम्बरदेखिको सेलेरी पाएको छैन हामीले होइन। तर जसोतसो अब हामीले घरि यता हामीले एजेन्सीको हो खासमा चाहिँ, अब हामी एजेन्सीमा जाँदै थियौँ, घरि डेमोको जाँदै थियौँ, हामीलाई टाइम दिँदै थियो, 2 महिना 3 महिना भन्दै थियो। तर अस्ति हामी इडीसम्म पनि यो कुरा पुगेको थियो, तर पनि उहाँहरूले अहिलेसम्म के पनि गर्नु सकेन। तर अब तपाईँहरूलाई थाहा छ त, काम गरेपछि त एउटा सेलेरी त हाम्रो त्यो त जन्मसिद्ध अधिकारै हो नि त होइन। तर त्यो जन्मसिद्ध अधिकार पनि हामी वञ्चित हुँदैछौँ। पहिला पनि अब हामीलाई यसरी नै 5 महिना यस्तै भएको हो, त्यो 5 महिना पनि हामी चुप्पोचाप लागेर बस्यौँ, त्यो पनि भयो ठिकै छ। तर यो त बार बार हुँदैछ, यो त घरिघरि हस्पिटलमा यस्तो भइरहन्छ। हामीलाई मात्रै नभएर अरू पनि छ यहाँनिर, अब थुप्रै डिपार्टमेन्टहरू छ यहाँनिर होइन। आज अहिले हामी स्काभेन्जर्स भन्छ भन्नु चाहिँ, तर यहाँनिर धेरै छौँ हामी, 100 कतिजना छौँ, 131जना छौँ।
31जना, 31, 131जना।
तर 131जनामा त हामी त खालि बाहिरको मात्रै, बाहिरको त कम्ती नै छ, तर वार्डमा छौँ। जस्तै राम्रो राम्रो ठाउँ छ हाम्रो, सिसियुमा छ, सिसियुमा छ, एसएनसीमा छ, ओटीमा छ, धेरैवटा ठाउँमा छ, हाम्रो अफिसमा छ, हाम्रो टेक्निसियन बहिनीहरू छ, तर सबै डिपार्टमेन्टमै हामी छौँ नि त।
स्काई भेन्सीमा उयसमा छ।
तर यहाँनिर जहिले पनि हामीलाई नै किन हुन्छ स्क्याभेन्जर भनेर त्यो कन्ट्र्याक्ट बेसिसको भनेर पनि यसो त गर्नु हुन्थेन। यो त सबैले हेर्नुपर्छ, जो राजनीतिक यहाँ दलहरू छ अरूहरू पनि हेर्नुपर्छ। यो कस्तो खाले ठाउँ हो तपाईँहरूलाई पनि थाहा छ त होइन, दुःख पर्दाखेरि आउने ठाउँ हस्पिटल हो। तर हामीले पनि निस्वार्थ भएन यहाँ ड्युटी दिएको, मेरो ड्युटी नै 17 वर्ष भयो, तर अरूले पनि मभन्दा सिनियरहरू पनि छ, जुनियर पनि छ होइन, सबैजना मिलाएर यो कुरोहरू भएको हो। यहाँनिर हामीले पनि एकदमै सहृदय हामीले पनि हाम्रो हस्पिटल यो सायद अरूले सम्झिन्छ, तर हामीले त हाम्रै सम्झिन्छौँ नि त। यत्रो चिज पनि जतन गरेर राख्छौँ हामी, गभर्मेन्टको चिज पनि हाम्रो भनेर राख्छौँ, तर त्यस्तो बेसी हामीलाई त किन यहाँनिर अहिले दबाउ हुँदैछ? जहिलेसुकै पनि पैसाको कुरोमा किन यहाँनिर पर्मिनेन्टले पैसा सरर पाउँदैछ? यहाँनिर अर्को के छ, अर्को पैसा त्यो अर्को कन्सिडेन्सीको भन्छ, उनीहरूको सबैको पैसा पस्दैछ, तर हाम्रो त पैसा पसेको छैन।
कन्सिडेन्सी उनीहरूको पाइरहेकै छ।
तर पैसै पाएन भन्दाखेरि पनि हामीले चुपचाप लागेर बसेको थियौँ नि त। तर हामीलाई आज भन्छ भोलि भन्छ यसरी झुक्काउँछ। पैसा मात्रै यहाँ कुरा छैन, धेरैवटा कुराको दबाउ छ, धेरैवटा कुरा हामीलाई टर्चर भएको छ, दबाउ पनि भइरहेको छ। तर यो कुरो कहाँ कुरा हामीले भन्नुपर्ने भनेर चाहिँ टर्चर दबाउ भन्दाखेरि चाहिँ हामीले यसो भन्दाखेरि चाहिँ नि घरिघरि भन्छ कहीँ पनि कुन चाहिँ एडमा छ त्यो देखाइदियोस्।
कस्ता प्रकारको दबाउ तपाईँहरूलाई चाहिँ?
हाम्रो साथी भाइहरूलाई जाँदाखेरि चाहिँ तिमीहरूले यो काम छोड्छ भने पनि छोड भन्ने खाले त त्यस्तो हुन्छ कहिले? त्यो त हुँदैन नि, यो त एडमा छैन नि त।
यसरी फिल्डमा
कसले चाहिँ तपाईँहरूलाई त्यस्तो चाहिँ
त्यस्तो खाले यहाँनिर धेरैले भन्यो, त्यो पछाडि भनौँला त्यस्तो व्यक्तित्वहरू छ, त्यो त तपाईँहरूलाई अहिले मैले मिडियामा भन्नु सक्दिनँ।
होइन, कसले चाहिँ भनेको? होइन, डिपार्टमेन्टबाटै हो कि?
डिपार्टमेन्टले नै भन्दैछ त्यो हामीलाई, डिपार्टमेन्टले नै भन्दैछ हामीलाई, घरिघरि त्यस्तो धमसहरू दिन्छ, त्यस्तो धमसहरू आउँदैछ।
डिपार्टमेन्टबाटै भन्दैछ हामीले।
तर हामी पनि यत्रो वर्षदेखि हामी यहाँ पनि हामी त्यसै त ड्युटी आएको छौँ नि, रात दिन हस्पिटल भन्ने कुछ त चिज त डक्टर र सिस्टर मात्रै थामेको छैन, यहाँ हामीले पनि थामेको छौँ है। हो के यो त टिम वर्क हो नि त, यो त टिम वर्क भन्नु त भन्छ थाम्नु त, तर हामी पनि यसमा यो हस्पिटलको एउटा हामी पनि कर्मचारी हो, ठोस कर्मचारी हो हामी पनि यो हस्पिटलको।
थामेको छ, थामेको छ, हो, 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 थामेको छ।
हामीले पनि 17 वर्षतिरै हाम्रो जिन्दगी हामीले जोबन त्यसै दिएको छौँ न। हेर्नुहोस् तपाईँहरू आउनुभएको छ एकदमै राम्रो है, तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। सबैले यो कुरोहरू पुग्छ, धेरैवटा कुरोको छ। मान्छेको एउटा घरमा काम गर्दा नोकरले त सबै कुरो पाउँछ होइन, बोनसदेखिको लिएर पैसा पनि उनीहरूले सोध्छ, बोनसदेखिको लिएर सबै कुरो पाउँछ भने हामीले पनि सबै कुरो यहाँनिर पाउनु पर्ने थियो, तर हामीले पाउँदैन। खालि हाम्रो एउटा सेलेरी मात्रै हो यहाँनिर लगाउने, तरै पनि हामीले चाहिँ गरेको छौँ त्यहाँनिर, त्यो पनि हामीले टाइम टेबलमा छैन भन्नुहोस् त लु, यो कस्तो खाले हो?
त्यो सेलेरी पनि टाइममा छैन,
यहाँनिर ड्युटी राति दिउँसो मर्निङ इभिनिङ भनेर यति साह्रो हामीले खटेर ड्युटी गरिरहेको छौँ। त्यो त हाम्रो पर्सनल हो, गर्नैपर्छ ड्युटी त होइन, ड्युटीको त भन्नु परेन, हामीले ड्युटी त गर्नैपर्छ, तर हामीले राति पनि त ड्युटी गर्छौँ।
छुट्टीहरू पाउँदैन।
घरि हिटर नबाल, घरि तिमीले यो नगर, हिटर नबाल्नु भन्नुहोस् त, यहाँ थुप्रैको समस्या निस्किँदाखेरि अब निस्किन्छ कुरा होइन। घरि हिटर नबाल, तिमीलाई यो रुम हेर्नुहोस् हाम्रो गएर, को तपाईँहरू मसँग जानु भने हेर्नुहोस् हाम्रो रुम कस्तो छ भन्नुहोस् त, हामीलाई खै रुम, हामी यहाँ केही छौँ न भन्नुहोस् त। यहाँनिर डक्टर सिस्टर, यहाँ ठुलो ठुलो डेमो, यहाँ वार्ड मास्टर सबैको रोग हुन्छ, हाम्रो त केही पनि हुनु सक्दैन। यहाँ हामीले सेवा दिँदैन, पब्लिकलाई सोध्नुहोस्, तपाईँहरूले पब्लिकलाई रेस्पोन्स दिनुहोस्, हामीले कतिको सेवा गरिरहेको छौँ यहाँनिर। किन साथै यहाँ सानो काम गर्ने मान्छेको त यहाँनिर कुनै पनि इज्जत र इज्जत भन्ने छैन, इमोसनल कुरोहरू हुँदैन। सबैको घरमा त होला त सानो काम गर्ने पनि। यहाँ धेरै कुरोको दबाउले हामी बसेको हो, पैसा मात्रै एउटा कुरो छ, अरू पनि दबाउ हामीलाई भएको छ। त्यो कारणले गर्दा म यही भन्नु चाहन्छु, हामीले सबै अब यति हामीले हद आगे नै भएर हामी यसरी अगाडि आउनु करै लागेको हो। आज हामीलाई सरले पनि पुरा सम्झाउनु भयो, लेखेर पनि दिनुभएको, तर हामी मानेन।
मानेन।
किनभने 3 महिनादेखि त उहाँहरूको त हामीलाई भन्दैछ कि पेसेन्ट मऱ्यो भने कुनै के भयो भने हामी डराउँदैनौँ, किनभने त्यो हाम्रो काम होइन।
यो समस्या तपाईँहरूको एभ्री इयरै देखिन्छ।
हजुर, एभ्री इयरै देख्छ नि,
एकदमै एभ्री, त्यो तपाईँहरूलाई पनि थाहा छ त होइन, एभ्री इयर यस्तो खाले गर्छ नि त। तर यो त समस्या हजुर यहाँनिर आउनुहुन्छ, पार्टीको पनि चौहान सर पनि आउनुहुन्छ, तर हामीसँग त बसेर कहिले पनि हामीलाई सोधेको छैन।
तपाईँहरू लास्टमा आएर कम्प्रोमाइज गर्नुहुन्छ।
चौहान सर पनि आउनुहुन्छ, तिमीहरूको दुःख त के हो भनेर सोध्दैन, ठुलो ठालासँग पनि मिटिङ बस्छ, हामीसँग बस्नुपर्छ नि मिटिङ त।
सोध्दैन नि त हामीलाई।
होइन? रुम त हामीलाई पनि दिनु पर्थ्यो होइन? रुमहरू हामीलाई यही रुम भन्छ त्यही रुम भन्छ, खै अन्त लुगाफाटा हामी चाहिँ नफेर्नु, उनीहरूलाई जाडो हुँदैन, हामीलाई छुट्टी धेरै कुराको प्रब्लम छ, धेरै कुरोको हामीलाई प्रब्लम छ होइन? तपाईँहरू कोही पनि आउनु, यहाँ आउनुहोस्, सोध्नुहोस्, हामी भनिदिन्छौँ यो कुराको। यति साह्रो हामीलाई भन्छ अहिले पार्टीको मान्छे ल्याउँछु त्यस्तोहरू पनि भन्नेहरू यहाँ छ है, तिमीहरू निस्किन, तिमीहरू निस्कि, तिमीहरू निस्को त मान्छे ल्याउ न, हामीलाई पनि यति सेलेरी हामी पनि हाम्रो पनि आफ्नो आफ्नो भइसकेको छ, हामी पनि धेरैजनाले नानीहरू सानो सानो छ भने हामी कतिजनाको ठुलोहरू पनि भएको छ, सबैजना यसकोमा त भर, तर यो त हाम्रो अधिकार हो नि, यो जन्मसिद्ध अधिकार हो नि हाम्रो, हाम्रो पैसा माग्ने त होइन, त्यति मात्र हो।
60 जना हाल्छु भन्नेहरू पनि छ यहाँ। हो, घरको रेन्ट तिर्नु पर्यो।
जस्तै अब तपाईँले भनिरहेको छ नि है, लास्ट इयरमा पनि हामीले देखेको यो अहिले पनि त्यही कुरा सेम दोहोरिँदैछ। जुन
हजुर, त्यही
सेम दोहोरिन्छ, दोहोरिरहन्छ, यो
समस्या चाहिँ तपाईँहरूले बारम्बार त्यही समस्यालाई नै लिएर
जुझ्नु परिरहेको छ।
हजुर,
राख्नु, तर त्यो समस्याको समाधानको लागि अब तपाईँहरूले फेरि अन्तिममा आएर तपाईँहरू नेगोसिएट गर्नुहुन्छ, तर अहिलेसम्म समस्या समाधान भयो।
हजुर, भएको छैन।
भएकै छैन, भएको छैन सर।
यो अब आउने दिनहरूमा पनि यो समस्या त देखा पर्छ, यसलाई पर्मानेन्टली एउटा
पर्मानेन्ट सल्युसन गरोस् भनेर हामीले भन्नु चाहेको त्यही हो, त्यसको लागि स्ट्राइक बसेको हो।
सल्युसन त गरिदिएको हुनु पऱ्यो नि त, त्यही हो नि त।
तपाईँहरू कोही पनि आउनुहोस् होइन, कोही पनि आएर हेर्नुहोस्, यो हस्पिटल त सबैकै हो नि त, यो त पब्लिकको हो। ठुलो ठालाले त यो बुझ्नु पर्थ्यो नि त, यिनीहरूले कसरी काम गर्दैछ बिचराहरू भनेर, पब्लिकलाई सेवा दिनु भनेर त धेरै धेरै सेलेरी खाएर मात्रै आउने त होइन नि। सेवा त हामीले पनि बराबर दिँदैछौँ नि, यहाँनिर घटी कमी छैन सेवामा चाहिँ। तर यहाँ आएर अरूले पनि हेर्नु पर्यो, हाम्रो दुःख बुझ्नु पर्यो, उनीहरूले बुझाउनु पर्यो, उनीहरूले आएर हामीलाई आज मात्र होइन, हामी जबसम्म हाम्रो आउँदैन हामी गर्छ, हुँदैन
अब जबसम्म हाम्रो स्यालेरी पाउँदैन तबसम्म हामी उयो यत्तिकै बस्छ धर्ना।
जस्तै अब तपाईँहरूलाई भनिरहेको छ नि, अब डिपार्टमेन्टबाट एउटा लिखितम पनि तपाईँहरूलाई इन रिटर्नमा पनि दियो भनेर चाहिँ के चाहिँ उहाँहरूले त्यसमा चाहिँ मेन्सन गरेको?
होइन। हाम्रो सर एसोसिएसन डेमा हुनुहुन्छ अहिले, उहाँले चाहिँ दिनुभएको थियो तिमीहरूले खोलिदेऊ आज चाहिँ एक महिनाको सेलेरी चाहिँ पस्छ भनेर। अघिसम्म चाहिँ बिहान छ भने त्यो ब्याङ्कै बन्द छ भनेर हामी मान्दैनौँ, त्यस्तो होइन नि। यो त अथोरिटीको जिम्मा हो नि, 3 महिना पैसा पस्दैन कि 4 महिना, हामी त काम गर्ने हो, उनीहरूले पैसा त हामीलाई लगाइदिनु पर्थेन, त्यो त अथोरिटीको काम होइन। आज कहाँ भनेर हुन्छ हौ।
लास्ट स्यालेरी चाहिँ कहिले पाउनु भएको तपाईँहरूले?
लास्ट सेरी चाहिँ हामीले अगस्त सेप्टेम्बरमा पाएको, सेप्टेम्बर अक्टोबर
सेप्टेम्बरमा, हजुर, नोभेम्बरदेखि चाहिँ पाएको छैन।
नोभेम्बरदेखि चाहिँ पाएको छैन।
हजुर,
तर आज चाहिँ उहाँहरूले फेरि पस्यो भन्दैछ
पसेको छैन, पसेको छैन।
होइन?
हामीलाई चाहिँ पैसा खोलिदेऊ, तिमी उनीहरूले चाहिँ भन्दैछ तिमीहरूले खोल स्ट्राइक खोलिदेऊ, एक महिनाको चाहिँ हालिदिन्छौँ भनेको हो,
स्ट्राइक खोल, म एक महिनाको चाहिँ हालिदिन्छु भन्दैछ।
ए, उहाँहरूले चाहिँ एक महिनाको चाहिँ हालिदिन्छु भन्दैछ।
भनेको हो नि त। हजुर,
मतलब तपाईँहरूको चाहिँ के रहन्छ अब अडान?
हाम्रो जबसम्म त्यही हो, हाम्रो
हाम्रो यतिकै बस्ने अडान छ, यत्तिकै बस्ने अडान छ,
होइन, उहाँहरूले एक महिनाको हालिदिन्छु भन्दैछ, एक
जबसम्म 3 महिना हालिदिँदैन तबसम्म हामी
हुँदैन, हामी
महिनाको स्यालेरी हाल्यो भने
मानेको
मान्दैनौँ, हजुर मान्दैनौँ हामी,
चाहिँ तपाईँहरू के?
नमान्ने, हामी चाहिँ एकदमै नमान्ने, मान्दैन हामी त।
अडान मान्ने खाले छैन। ऊ सबै हाम्रै मान्छे हो, ऊ ड्राइभरदेखिको लिएर टेक्निकलदेखिको लिएर हाम्रो सबैजना छ, मान्दै मान्दैन।
3 महिनाको हालिदियो भने मात्रै हामी खोल्छ स्ट्राइक।
आज बन्द हो, अब ओटीहरू हुनेछ, ओटीमा हुने जुन सामानको अब त्यसले स्टेरिलाइज भन्छ एउटा यहाँको गर्नुपर्ने, त्यो उनीहरू सबै यहीँ छ, हामीले गरेकै हो। हामीले पनि सोचेको नि, सानै मान्छे भने हामीलाई पनि थाहा छ नि पब्लिकको यो काम हो, बिचरा धेरैजना मान्छेहरू दुःख पाउँछ सोचेको। स्टेसन बोक्ने भाइहरूले कति बोक्छ, यहीँदेखिकै हाम्रो मान्छे छ भनौँ भने कतिको दुःख चाहिँ हामीले गर्दैछौँ, त्यो त कसैले पनि हेरिदिँदैन रहेछ लास्टमा। यहाँ आएर जहिले पनि धमस्तिर जान्छ, बाहिरबाट फेसबुकमा बोलेर जान्छ, त्यो होइन नि। खास काम गर्नेहरू त अब आउनु पऱ्यो नि, काम गर्नेहरू तपाईँहरू अगाडि को को हुन्छ यहाँ त यहाँ आउनु पऱ्यो, को को चाहिँ आउँछ?
जस्तै आज तपाईँहरू धरना बसिराख्नु भएको छ नि है, कति मेम्बरहरू चाहिँ तपाईँहरू यहाँ हुनुहुन्छ
हजुर हजुर, हामी
101, 101, 31,
हजुर?
131 131 131
131।
त्यति सदस्यहरूले चाहिँ आज यहाँनिर धरना दिइराख्नु।
एकदम दिएको डलेको।
हजुर,
यो धरनाले होइन, यो धरनाले चाहिँ हस्पिटललाई कतिको असर गर्छ गर्दैन के?
यहाँ खाता छ नि, खाताले त एक दिनको त असर गर्दैन, असर गर्दैछ पनि अहिले दिदीहरूले मिलाउँदैछ पनि, कतिजना पर्मानेन्ट छ यसमा, उनीहरूले एक दुईजनाले काम गर्छ, तिनीहरूले कति त गर्नु सक्ला, त्यो त हाम्रो हेडेक होइन। हामीले स्टेक बसी त के हामीलाई र हामी त बस्यौँ, त्यो त पहिल्यै अथोरिटीले सोच्नु पर्थ्यो। हामीले यो एक्सन फेरि हामीले यो जनाएरै बसेको हो नि त होइन, हामी जनाएरै यो कुरो बसेको हो, यो त अथोरिटीले बुझ्नुपर्छ।
जनाएरै बसेको। हजुर,
अब के हुन्छ कसो त्यसमा हाम्रो छैन, स्टेक बसी त के हेर असर पर्छ,
होइन नि, असर पर्छ कि पर्दैन त्यो?
असर पर्छ नि, पुरै असर, 3 दिनमा त पुरै असर पर्छ।
पुरा असर पर्छ। 3 दिन गरेन पुरै असर पर्छ। यहाँ मैला हुन्छ, बाहिर सफा गर्नेहरू हाम्रोहरू छ, सिसीमा पनि हाम्रै छ, हाम्रो ओटीको पनि छ।
हाम्रै छ।
जस्तै अपरेसनमा मेन त्योनिर स्टेरिलाइज गर्छ भन्छ, सामानलाई अब जस्तै स्टेरिलाइज गरेको भनौँ न, सफा गरेको भनौँ एक्चुअलमा होइन, नर्मल भाषामा भनिदिँदैछु मैले, त्यो भाइ पनि हाम्रै हो, धेरै असर पर्छ। तर अब अहिले चाहिँ अब त्यो मिलाएछ, हामीलाई के पनि असर मिलाउँदैछ अरे,
जस्तै अब तपाईँहरू धरना बसिरहेको छ भनेपछि अहिले तपाईँहरूको कामहरू सबै ठप्प गरियो,
थपक गरे, एकदमै
हजुर, थपक्क गरेको छ।
अब चाहिँ तपाईँहरूले गर्नुहुन्न जबसम्म तपाईँहरूको माग पुरा हुँदैन।
खपक गरेछ, गर्दैनौँ। माग पनि पुरा हुँदैन हाम्रो, माग पनि पुरा हुँदैन।
हजुर,
यो धरना तपाईँहरूले बसिराख्नु भएको छ है, जस्तै अब यो यसको लागि चाहिँ सम्बन्धित विभागहरूलाई तपाईँहरूले के चाहिँ भन्नु चाहनुहुन्छ विशेष?
हजुर, विभागहरूलाई एकदमै हामी विभागहरूलाई हामी त्यही भन्नु चाहन्छ, तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, हामीसँग पनि तपाईँहरू बस्नुहोस्, यहाँनिर तपाईँहरू मिटिङ गर्नुहुन्छ, आउँछ मिटिङ गरे फलना डिस गरे, हामीसँग बसेको हुँदैन उनीहरू, हामीसँग पनि हाम्रो दुःख बुझ्नुपर्ने थियो उनीहरूले होइन। हाम्रो हस्पिटल हो भनेर मात्रै हुँदैन, यहाँनिर धेरैवटाको कमी छ, त्यो त मिटिङ बसेर त्यो कुरा त निक्लिला त्यति बेला, यो सबै त अब भनेर पनि फाइदा त छैन होला होइन मिडियामा त। तर अहिले जे कुरो छ हाम्रो त त्यही हो, 3 महिनाको पैसा पाउनुपर्ने हो, त्यहाँदेखि अरू प्रब्लम पनि हामी भन्छौँ, मिटिङ बस्नुपर्ने हो हामीसँग चाहिँ।
भनेपछि तपाईँहरूको 3 महिनाको स्यालेरी हालिदियो भने चाहिँ तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ यो विथड्र गर्नुहुन्छ कि?
विड्र गरेर पनि हाम्रो अरू पनि पुरै छ, विड्र हुन्छ, 3 महिनाको सेलेरी आएपछि विड्र हुन्छ, तर अरू काम नै गर्नेछ, छुट्टी छ।
अरू पनि छ नि मागहरू हाम्रो, अरू पनि छ हाम्रो।
हुन्छ, हजुर शुभ नाम चाहिँ?
मेरो नाम त रेखा राई हो।